नमस्कार, आजको भिडियोमा तपाईलाई स्वागत छ। आज एउटा नयाँ टपिक लिएर आएको छु। अवश्य पनि तपाईको लागि लगानीको यात्रामा धेरै सहयोग हुनेछ भन्ने अपेक्षा राख्दै आजको विषयवस्तु पस्कने अनुमति माग्छु। सुरु गरौँ आजको विषयवस्तु है त। नेपालको सेयर बजार नेप्सेमा करिब 90% लगानीकर्ताले पैसा गुमाउनुको कारणहरू के के हुन् त? अब प्राय ट्रेडिङमा भनिन्छ नि त, अब बजारमा आएका मध्ये तपाईको 90% लगानीकर्ताले गुमाउने नै हो, 10% मात्रै कमाउने हो भनिन्छ हैन। कि साँच्चैकै हो त त्यो? किन 90% गुमाए हुन्छन् त्यत्रो धेरै जनाले हैन, जम्मा 10% कमाए हुन्छन्? यो विषयमा यो भिडियो लिएर आएको छु है त। सुरु गर्छु। अब एक नम्बरमा राखेको छु कम पुँजी भएका कम्पनीको शिकार भनेको छ। चलखेल गर्नेहरूले प्राय कम पुँजी भएका हाइड्रो पावर हैन फाइनेन्स क्षेत्रका कम्पनीहरूलाई निशाना बनाउँछन् र धेरै किता सेयर उठाएर मूल्य कृत्रिम रूपमा आकाशमा पुर्याइन्छ पम्प, र जब सोझा साझा लगानीकर्ता महँगो मूल्यमा सेयर किन्न झुम्मिन्छन्, ठुला लगानीकर्ताहरूले आफ्नो सेयर बेचेर डम्प गरेर निक्लन्छन् भनिन्छ। जस्तै तपाईको मानौँ ए भन्ने कम्पनीको अब सेयर क्यापिटल तपाईको 1 लाख छ, 100 हजार 10,000 लाख छ हैन। अनि बी भन्ने कम्पनीको सेयर क्यापिटल अब मानौँ 20 लाख छ, 10 लाख 20 लाख छ हैन भनी तपाई भन्नुहोस्। अब सेयर बढाउन अथवा त्यो सेयरलाई चाहिँ नि घटाउन पर्यो भने अब ठुलो फन्ड तपाईसित छ भने ए सजिलो भयो कि बी सजिलो भयो? पक्कै पनि ए सजिलो भयो, किनकि ए को पेड अप क्यापिटलै थोरै छ। त्यो हुनाले सानो, अब यो सानो कम्पनी भयो हैन, एउटा मानौँ बीको तुलनामा सानो कम्पनी भयो। अब यसकोमा चाहिँ नि अब धेरै फन्ड हुनेहरूले हैन, अब ठुल्ठुला उस अब फन्डवालाहरूले अब अपरेटरहरूले यो ए भन्ने कम्पनीको सेयर टन्न किने हुन्छन् तल सपोर्ट एरियामा हैन, त्यस्तै हल्लै हुँदैन बजारमा। अनि जब यो बढेर हाईमा हुन्छ त्यसपछि अब दैनिक टप गेनरमा हैन पोजिटिभ सर्किट टप पोजिटिभ सर्किटमा देखिन थालेपछि अब सर्वसाधारणहरू पनि यहाँनिर झुम्मिन थाल्छन् कि त्यसपछि यो यहाँ पुग्छ बिस्तारै यहाँबाट। अब त्यहाँ त यिनीहरूको त धेरै हुन्छ यहाँ कित्ता त हैन, यो कित्ताहरू बिस्तारै सेल गर्दै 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 जान्छ र फेरि माथि यो अब बाइङ हुन्न नि त, सेलिङ भयो, त्यसपछि झर्छ। अब यहाँ 200बाट झरेको अब मानौँ यहाँ 2400 पुग्छ। यसको त अब यहाँ फन्डामेन्टल यो गुदी त केही पनि छैन, कुनै गुदी भएर झरेको त होइन नि त। फेरि यो झरेर 150मा पनि आउन सक्छ कि। अब यो भित्र फन्डामेन्टल अथवा यो कम्पनीको राम्रो ग्रोथ देखेर बढेको भए पो सस्टेन हुने हो र 2400 झरेबाट अब 2000 होइन, अब 1700-1800बाट पनि माथि जाने सम्भावना। अब यहाँ केही पनि छैन, यो त्यति उजालेको स्टक हो, यहाँलाई सबै सेल गरिदिन्छ, त्यहाँबाट सेलिङ प्रेसर आउँछ, त्यहाँबाट पछारिन्छ यो स्टक, त्यो हुन्छ। अब यहाँभन्दा अगाडि तपाईँहरूलाई थाहा पाउनु भयो होला, अब त्यो नाम र अब व्यक्तिको नाम नतोकौँ, त्यो अब तल त्यही 400-500मा चलेको थियो, 300-400मा, 300 400तिर थियो, पछि त 2400-2500 कति पुग्यो भनेको त्यसको त केही पनि छैन फन्डामेन्टल। यसको मुख्य कारण के थियो? कम पुँजी थियो, कम पुँजी भएको कारण कम्पनीको यस्तो भएको थियो। त्यो हुनाले अब यसमा चाहिँ तपाईँको अब यो देखेर माथि किन्ने अब नयाँ लगानीकर्ता त 2400मा किनेको लगानीकर्ता त यहाँ 150मा आउँदा के भयो होला, ध्वस्तै भयो नि त। त्यसरी 90%ले गुमाउने मध्येमा एक नम्बरको कारण यो पनि हो, कम पुँजी भएका कम्पनीको शिकार, यसले पनि धेरैलाई डुबाएको छ। यस्तै गरी दोस्रो नम्बरमा छ सामाजिक सञ्जाल र हल्ला।
नेपालमा फेसबुक ग्रुप, टेलिग्राम र भाइबर ग्रुपहरूमा आउने हल्लाका भरमा सेयर किन्ने चलन व्यापक छ। अमुक सेयरको मूल्य यति पुग्दैछ भन्ने हल्ला चलाएर सर्वसाधारणलाई फसाउने गिरोह सक्रिय छन् भन्छ। अब हामीहरू त अब अहिले त सबैले फेसबुक होइन, अनि वाट्सएप होइन, वाट्सएप अनि भाइबर सबै सामाजिक सञ्जालहरू प्रयोग गर्छौँ जसले पनि। अब अहिलेका यिनीहरू अब सर्वसाधारणलाई फसाउने गिरोहले यिनीहरूमा अब विभिन्न अब ग्रुपहरू बनाउँछ होइन, त्यो अनुसारका परिचालन गरे हुन्छ। त्यहाँबाट यो स्टक मैले आज किन्दैछु, तपाईँहरूले सुरु गर्नु होला भन्छ। मानौँ एउटा स्टक यहाँ 500मा चलेको थियो, मजाले उठाउँछ त्यसले, त्यस्तै केही बोल्दैन। जब 500बाट यो बढेर 1000 पुग्यो अनि हल्ला गर्छ बजारमा, ल है म यो किन्दैछु, तपाईँहरूले पनि किन्नु होला, अब सँगै किनौँ, नाफा हुन्छ, यसको पेडअप कम छ, के छ, या भए अब राम्रो डिभिडेन्ड आउँदैछ, के हुन्छ, हल्ला पिटाउँछ होइन। यसले 500मा किनेको त यसको त नाफा भइसक्यो, यहाँ 1000 डबल भइसक्यो। अब यसले यहाँ हल्ला पिटाउने बित्तिकै यहाँ आउँछन् नि त सर्वसाधारण, त्यो बेला झ्याम्मै बेच्न थाल्छ र त्यहाँबाट झरेर तलतिर जान्छ। भनेको अब यी सामाजिक सञ्जालको हल्ला र अब यसको अब गुरु बनाउँदाहरूको पछि लाग्दा पनि धेरैजनाको क्यापिटल गुमेको छ। 90% गुमाउने मध्ये यो पनि पर्छ, सामाजिक सञ्जाल र हल्ला। अनि यस्तै गरी तेस्रो नम्बरमा छ 90% गुमाउने मध्येको भित्री सूचना, इन्साइडर ट्रेडिङ। कम्पनीका भित्री सूचनाहरू जस्तै लाभांश घोषणा होइन, हकप्रद सेयर वा वित्तीय खराब अवस्था सर्वसाधारणलाई पुग्नु अघि नै सीमित मान्छेहरूमा चोइने गर्छ, जसले गर्दा सर्वसाधारण लगानीकर्ता सधैँ मर्कामा पर्छन् भने। तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ होइन, कुनै ए भन्ने कम्पनीको अब पहिला खासै चलेको थिएन, प्राइस यस्तै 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 थियो होइन। जब अब डिभिडेन्डको बेला आउन आउन थाल्यो नि, त्यहाँबाट प्राइस यहाँ बढ्दै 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 गयो। जब यहाँ बम्पर लाभांश घोषणा गर्यो, मानौँ 30% बोनस होइन, बोनस, त्यसपछि यहाँबाट फेरि त्यसै दिन जुन दिन न्युज आएको थियो त्यसै दिन झर्न थाल्यो। किन यस्तो हुन्छ? किन हुन्छ नि, अब यहाँ त इनसाइड थाहा पाएको नि त, अब त्यो कम्पनीका मान्छे, अब त्यो कम्पनीको स्टाफको आफन्तीहरू छ होइन, त्यो कम्पनीको स्टाफले चिनेका मान्छेहरू छ, अब उस्तोसँगै अब दोस्ती गर्ने मान्छेहरू छ, तिनीहरूले त थाहा पाइसकेका हुन्छ, यहाँ बताउँछ नि त। अब ऊ पनि गौतम बुद्ध त होइन, कसलाई नभन्ने कम्पनीको बारेको, अब कसैलाई पनि नभन्ने, अब यो भन्न हुँदैन भन्ने त उसलाई पनि छैन। उसले भन्छ यहाँ 300मा मजाले उठाउँछन् सबैले, यहाँबाट किन्छन् यहाँ 300। र अब उसलाई त अब बोर्ड अफ डाइरेक्टरहरूलाई त सबै थाहा हुन्छ नि त, कम्पनी कस्तो छ, के छ, कति दिँदैछ, कतिको प्रफिट छ, सबै थाहा हुन्छ। 300को रेन्जमा लगभग सबै उठाउँछन् तिनीहरू आफन्तीहरूले। त्यहाँबाट अब यो उठाएर राख्छन्, यहाँ घोषणा हुन्छ 30% लाभांश दिँदैछ भनेको छ होइन, 30% बोनस दिँदैछ कम्पनीले भन्ने यहाँ न्युज आयो। त्यसरी यहाँ 600 पुग्यो। अब त यो यिनै सर्वसाधारणलाई फसाउनलाई किनेको हो नि त यो, त्यहाँबाट यहाँबाट बेचिदिन्छन् भनेको सर्वसाधारण लगानीकर्ता फसिहाले यसमा पनि। ए अब रेजिस्टेन्स ब्रेक गर्यो होइन, बम्पर लाभांशहरू आउँदैछ, के के आउँदैछ भने यहाँ मजाले किन्छन् नि त, यहाँ भोल्युम पनि ठुलो आउँछ। त्यही भएर तपाईँहरूले कति ख्याल गर्नुभएको छ। त्यो हुनाले यो लाभांश गर्ने दिन, लाभांश घोषणा गर्ने दिन होइन, हकप्रद सेयर अथवा वित्तीय खराब अवस्था यिनीहरू हुँदाको दिन चाहिँ नि भइसक्यो सेयरहरू नकिन्नु होला, किनभने त्यो दिन मार्केट एकदम उतार चढाव हुन्छ कि। यसैको यही पासोमा चाहिँ नि लगानीकर्ताहरू फस्छन्, अब त्यही भएर 90%ले गुमाउने यो पनि हो 3 नम्बरको। अब यस्तै गरी 90%ले गुमाउने कारणहरू मध्येको अर्को चौथो छ फोमो, छुट्टी लागि भन्ने डर। फोमो भनेको फियर अफ मिसिङ आउट भन्ने हुन्छ।
जब बजार बुलिस ट्रेन्डमा हुन्छ हैन र सबैले कमाइरहेको देखिन्छ तब मात्र आम मानिसहरू आकर्षित हुन्छन्। बजार उच्च बिन्दुमा पुगेका बेला लय लयमा लागेर सेयर किन्दा बजार घट्न सुरु गर्छ र ठुलो नोक्सानी हुन्छ भन्छ। जस्तै तपाईँहरूले अब फोमोले कसरी बिगार्छ भने अब जस्तै पहिला मार्केट थियो, अब एउटा रेन्जमा घुमेको थियो कि माथि गयो लगभग 2200 होइन, 2200 तल आयो 1800, यहाँ दुई तिन तिन चार फेरै गऱ्यो यस्तै साइडवेज। यहाँ खासै कसैले किनेन भनेको अब भोल्युम पनि यही 3-4 अर्ब बल्ल बल्ल आउँथ्यो, हल्लै हुन्थेन केही हुन्थेन, बढ्यो घट्यो खासै चासो दिन्थेन। जब यो ब्रेक गरेर अब 2700 2800 2900 होइन 100तिर पुग्यो नि, पुरै हल्लै हल्ला भयो कि। न्युजहरूको पनि मुख्य पेजमै त्यही न्युज आउँछ होइन, टिकटकमा हेऱ्यो त्यही न्युज छ, अब फेसबुकमा हेऱ्यो त्यही न्युज छ, अब जताततै है अब मार्केट 5000 पुग्छ अरे भने त्यसपछि नभन्दै 3000बाट मार्केट ओह्रालो लाग्यो। यहाँ को फस्यो? सर्वसाधारण लगानीकर्ता 2800 2900। अब जानेका बुझेका अध्ययन गरेको होइन, सबै बजारले नजिकबाटै निहालेकोहरू त यहाँ झुम्मिन्न। यहाँ बढ्यो अरे आज किनेको भोलि यति पर्सेन्ट बढ्यो उति बढ्यो, उता सर्किट हान्यो। यस्तो यस्तो बेला त जे कम्पनी किने पनि भयो कि, जुन किने पनि बढ्यो, ए जस्ता पत्रो किने पनि भयो, न जे आए पनि भयो, त्यो किने मान्छेले त्यहाँबाट फसे। त्यसपछि त्यो रिकभर हुन वर्षौँ लाग्छ। त्यो हुनाले फोमोले पनि 90% लगानीकर्ताहरू सेयर बजारमा डुब्ने चौथो कारण मध्येको एउटा प्रमुख कारण हो, फियर अफ मिसिङ आउट। यस्तै गरी अर्को छ, सेयर बजारमा 90% लगानीकर्ताहरूले गुमाउनेमा जुवा जस्तै सोच्नु कि सेयर बजारलाई कम्पनीको हिस्सेदारी किन्नुभन्दा पनि चिट्ठा वा सट्टा बजारको रूपमा लिने सोच हाबी छ। कम्पनीको कमाई प्रति सेयर आम्दानी, मूल्य आम्दानी अनुपात नहेरी केवल मूल्य बढ्ने आशमा मात्र लगानी गरिन्छ भन्छ। जस्तै सेयर बजारमा कतिपयलाई यस्तो हुन्छ कि अब मानौँ ए भन्ने, मैले त प्रायः ए भन्ने कम्पनीकै दिन्छु, अब कुनै कम्पनीको नाम लिँदा पनि फेरि केही अनर्थ लाग्छ है भनेर ए जो लिएको छु मैले जहिले पनि। अब ए भन्ने कम्पनीको अब यो मान्छे अब सेयर किन्न जाँदैछ होइन, अब पहिला कुरो त्यो नयाँ लगानीकर्ताले यो सेयर भनेकै के हो थाहा छैन, पहिला त यो सेयर भन्ने जान्नु पऱ्यो नि। त्यसपछि अब ए भन्ने कम्पनीको सेयर किन्ने होइन, ए भन्ने कम्पनीले काम के गर्छ भन्ने पनि थाहा छैन, यसको बिजनेस के हो अथवा यसको बिजनेस के हो अथवा यसको सेवा के हो त्यो पनि थाहा छैन। अब यसको अब ब्यालेन्स सिटहरू होइन, प्रफिट एन्ड लसहरू यिनीहरू रिपोर्टहरू त झनै केही थाहा छैन। तब पनि मान्छे लाखौँ रुपियाँ लिएर आएको छ यो सेयर बजारमा। अब एउटा तरकारी किन्न पर्यो होइन, अब 100-200 को तरकारीहरू केही सामान किन्न पर्यो भने हामीले कति हेर्छौँ, त्यो कहाँ कस्तो छ के छ, डेट एक्सपायर भएको छ कि भएको छैन होइन, सबै कुराहरू चेक गर्छौँ। यो सेयर किन्न त आएर लाखौँ रुपियाँको किनिदिए बढ्ने गरे, त्यो हुन्छ कहिले? हुँदैन। सेयर बजार भनेको, सेयर मार्केट भनेको त्यहाँको ओनर हो कि। यदि त्यो कम्पनी डुब्यो भने पनि तपाईँ डुब्नुभयो, यदि त्यो कम्पनीले राम्रो गर्यो भने तपाईँलाई प्रगति भयो कि, तपाईँ त त्यसको मालिक बन्न जाँदै हुनुहुन्छ, सानो कुरा होइन नि। अब जस्तै अब नबिल ब्याङ्क छ नि, नबिल ब्याङ्कको सबभन्दा ठुलो सेयर चौधरी ग्रुप होइन, विनोद चौधरीको छ। यो कम्पनीको हिसाबले अब त्यसको त हिस्सा धेरै थोरै फरक कुरा हो होइन, धेरै लिनेको धेरै भयो, थोरैको थोरै भयो। तर अब प्रतिनिधिको हिसाबले तपाईँ पनि यो कम्पनीको मालिक हो कि, विनोद चौधरी र तपाईँ दुइटै मालिक हो यो कम्पनीको, बराबर हो। तर उसको अधिकार धेरै लाग्छ किनकि उसको हिस्सा धेरै छ होइन, उसको एउटा कम्पनीलाई कस्तो गराउने भन्ने कुराहरू उसको निर्णय छ, किनकि उसको सेयर धेरै छ नि त। त्यो हुनाले जुवा जस्तो मानेर सेयर बजारमा आएपछि त जस्ताले पनि कमाइन्छ, सेयर बजारमा केही गर्न पर्दैन। अझै भनिन्छ कम्बोर्डमा बसेर कमाउने ठाउँ भनिन्छ नि, थोरै नै त्यहाँ बाई सेल गरेर गर्न जानेर मात्रै हुने हो यो टिएमएसमा हुँदैन नि। अब बाई गर्न सेल गर्न त के दुःख छ, जस्ताले पनि गर्छ, साना केटाकेटीलाई हराए पनि जान्न। तर त्यसको हिस्सेदारी किन्ने हो, त्यो सेयरको कम्पनी किन्ने हो नि हामी त्यो कम्पनीको बारेमा अध्ययनहरू गर्न पर्यो, त्यो बारेमा रिसर्चहरू गर्नु पर्यो, तब प्रफिट हुन्छ। नभए त उही 90%ले गुमाउनेमा एउटा यो पनि कारण बन्यो कि जुवा जस्तो सोच्ने, आए आउँछ नआए गयो भनेर, त्यो त जुवै भयो, त्यो पनि एउटा कारण भयो। अब अर्को छ सेयर बजारमा 90%ले गुमाउने मध्येको घाटा स्वीकार गर्न नसक्नु भनेको छ। सेयरको मूल्य घट्न थालेपछि एउटा निश्चित बिन्दुमा पुगेर घाटा कम गर्न सेयर बेच्नु, स्टप लस बुद्धिमानी हुन्छ। तर नेपालमा कहिले त बढ्ला नि भनेर घटिरहेको सेयर समातेर बस्ने र अन्तत आफ्नो पुँजी 50-60% स्वाहा पार्ने धेरै छन् भन्छ। अब घाटा पनि स्वीकार्नु पर्यो कि सेयर बजारमा आएपछि। मानौँ ए भन्ने कम्पनी किने मैले होइन, यो माथि नजाँदासम्म बेच्दिनँ, मानौँ 300मा किनेको थिएँ, यसको 600 नहुँदासम्म बेच्दिनँ भनेर जिद्दी गरे हुन्छ तपाईँले? के थाहा छ र? अब त्यो बिजनेस डाउन भयो अथवा देशको इकोनोमीमा समस्याहरू आयो होइन, राजनीति चेन्जहरू भयो, नीतिहरू चेन्ज भयो भने त तपाईँको 300को 200मा पनि आउँछ नि। कति पर्सेन्ट गयो? यहाँ 300बाट 200 त लस भयो नि, 100 गइसक्यो नि, 100 कमाउनु त फेरि जानु पऱ्यो नि। यो हेर्दा हेर्दा ए आउँछ एक दिन आउँछ एक दिन भन्दा भन्दै 300को 150 पनि हुन्छ कि, 50% गयो। रिकभर गर्नु त समय लाग्यो। त्यो हुनाले सेयर बजारमा 90% लगानीकर्ताहरूले गुमाउने कारणमध्ये यिनीहरू पनि मुख्य कारणहरू हुन्। सेयर बजार भनेको कस्तो क्षेत्र हो भने यहाँ तपाईँको अब धैर्य गर्ने व्यक्तिबाट अधैर्य गर्ने व्यक्तिबाट धैर्य गर्ने व्यक्तिलाई जान्छ होइन, अनि अध्ययन नगर्ने व्यक्तिबाट अध्ययन गर्ने व्यक्तिलाई जान्छ कि पैसा खोज्ने बजार हो यो खास भन्ने नि। केबाट? अधैर्यबाट धैर्य होइन, अब अज्ञानीबाट ज्ञानी, ज्ञानीमा पैसा सार्ने एउटा मेसिन हो भने वारेन बफेटले त त्यो मेसिन भने। त्यो हुनाले त्यो हामीले ख्याल गर्नु पर्यो। 90% लगानीकर्ताहरूले त्यसै गुमाउँदैनन्। 10% भनेको तपाईँको अब यही सबै कुराहरू धैर्य गर्न सक्ने, रिसर्चहरू गर्ने, सेयर बजारलाई एउटा बिजनेसको रूपमा हेर्ने होइन, अब नआत्तिने नमात्तिने, यस्तै अब एउटा साइकोलोजी राम्रो भएको मान्छेले जित्ने त हो, सबैले त जित्दैनन् नि त। त्यो हुनाले आजको विषयवस्तु यी नै राखेँ। हस् त साथीहरू, आजको भिडियो मैले यहीँ टुङ्ग्याउँछु। अवश्य पनि तपाईँलाई केही नलेज भयो होला होइन। अब फेरि फेरि अर्को नयाँ कन्टेन्टमा भिडियो लिएर आउने नै छु। त्यो बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।